निदाउनु भयो भनेर सुतेको धेरै बेरपछि कविताले बोलाई, तर अशेषले सुनेन। कविता टेलिभिजन हेरेर ढिलो सुतेकी थिए। उसलाई अशेषको विषयमा सोचेर केही दिनदेखि निद्रा लाग्न छोडेको छ। दोस्रो पटक त्यसरी नै बोलाई, तर पनि अशेषले थाहा पाएन। अन्तिम पटक अलिक ठुलो स्वरले बोलाएपछि अशेषले सुन्यो र जुरुक्क उठ्यो। राति कहिलेकाहीँ कविताले बोलाउँदा थाहा पाएपछि यसरी नै चनाखो भएर उठ्ने गर्छ अशेष। अतालिएको अशेषलाई कविताले अलिकति हाँसेर केही पनि होइन, एकछिन यता आउनुहोस् न भनेर कोल्टे परेर सुती। अशेषले बत्ती बाल्यो र किन भनेर परतिरै उभियो। कविताले भने, पहिले बत्ती निभाउनुहोस् न। अशेषले बत्ती निभाएर फेरि उसकै बिस्तारामा गइसकेको थियो। कविताले एकछिन प्रतीक्षा गरी उसको आगमनको लागि, तर आएन र फेरि बोलाई, खोइ त तपाईँ त उतै पो जानुभएछ, यहाँ आउनुहोस् न भनेको। अशेष छक्क पर्यो र उसको छेउमा आयो। तिघ्राले कविताको पलङमा ठोकिएपछि थाहा पायो र कविताले थाहा पाएर बस्नुहोस् न भने। छाम्दै गएर कविताको छेउमा बस्दा उसले ढ्यास्स पारेर कवितालाई अन्जानमा धकेल्यो। यसमा कविताले आपत्ति मान्छे होला भन्ठानेर सरी भनेर पछाडि सर्यो। कविताले भने, एक दुईवटा जरुरी कुरा गर्नु छ क्या? अशेषले भने, गफ गर्नलाई पो, तपाईँ निदाउनु भएकै छैन कि क्या हो? आज मात्र थाहा भयो तपाईँलाई, म ननिदाएको धेरै दिन भइसक्यो, राम्ररी निद्रा लागेको छैन। हिजो आज म ढिलो निदाउँछु, रात दिन एउटै कुरा सोचिरहन्छु। कविताले गम्भीरता प्रकट गरे। के कुरा भनेर अशेषले जिज्ञासा प्रकट गरे। कविताले स्वाँ गरेर लामो सास फेरी र भावुक भएर भन्न थाली, कस्तो लाग्छ तपाईँलाई अहिलेसम्म यत्रो दुःख गरेर मलाई बचाउनु भएको छ? कहाँ जन्मियौँ, कहाँ हुर्कियौँ, यत्रो संसारमा तपाईँको आफन्त कहाँ कहाँ छन्, मेरा कहाँ छन्? आज आएर तपाईँ र म मात्र एकअर्काको आफन्त भएर बाँचेका छौँ। तर यो कस्तो आफन्तीपन हो, यो कस्तो साइना हो, यो के सम्बन्ध हो? तपाईँलाई यसमा केही भन्नु छैन? नढाँटी भन्ने हो भने आजको दिनसम्म आफैले यो नाताबारे कहिले हामीले कुरा गरेका छैनौँ। तपाईँलाई त कतिले सोध्छन् होला, सोधेनन् भने पनि आफूले जस्तो नाता देख्छन् त्यही सोच्दा हुन्। तर यो कुरामा हाम्रो सहमति छ कि छैन? एकछिनको लागि जे उत्तर दिउँला, तर भित्री मनले भन्नुपर्दा यो के नाता हो भन्नुहोस् त? कविताको प्रश्नले अशिष केही पनि बोल्न सकेन। एकछिन उसको जवाब फर्कियो र फेरि कविताले भने, किन बोल्नु भएन? हँ भनेर अशिष झस्कियो र भन्यो, यो त मैले सोध्ने प्रश्न थियो। मलाई त आज मात्र होइन, यो प्रश्नले सधैँ घोचिरहन्छ। तर मैले तपाईँसँग सोध्ने अवसर नपाएको मात्र हो। धेरै पटक मान्छेहरूलाई ढाँटिसकेँ, कति ढाँट्ने? एउटा तन्नेरी केटो, एउटा जवान युवती यसरी आफैलाई अल्मल्याएर कतिन्जेल बस्ने? तपाईँ नै भन्नुहोस् त, यो के नाता हो? तपाईँको के विचार छ? खुल्ला शब्दमा भन्नुपर्ने हो भने मात्र हो, नत्र तपाईँलाई याद होला मैले अस्पतालमा भनेका कुराहरू। आजीवन सँगै जिउने फैसला गरिसकेपछि त्यस्तो जीवनमा के नाता सुखमय लाग्छ, त्यो तपाईँलाई आफै निर्णय गर्ने अधिकार छ। मैले यो अधुरो ज्यान तपाईँलाई जिम्मा दिएकी छु। यसलाई तपाईँ जसरी राख्न चाहनुहुन्छ त्यो तपाईँको हातमा छ। मलाई यस्तो लागिरहन्छ, प्रकृतिले मान्छेलाई सब थोक दिएको छ। एउटा स्वस्थ मान्छेमा माया, प्रेम, तिर्खा, भोक जस्तै यौवन पनि हुन्छ। तपाईँ पनि युवा उमेर पुगेको युवक हो। विपरीत लिङ्गीलाई देख्दा मनमा र शरीरमा आउने अनुभूति तपाईँमा पनि होला। म एउटी तरुणीलाई पटक पटक छुँदा तपाईँमा पनि त्यस्तो वेग पैदा हुन्छ होला, तर तपाईँमा म त्यस्तो केही पनि देख्दिनँ। तपाईँले यो सब कसरी सम्हाल्नु भएको छ? कसरी आफूलाई नियन्त्रण गर्नुभएको छ? एउटा साधारण मान्छेले आफ्ना इन्द्रियहरूलाई काबुमा राख्ने कुरा त पक्कै पनि जटिल होला। सारा जीवन तपाईँ मेरो लागि खर्च गर्ने अनि आफूभित्रका चाहनाहरू चाहिँ कहाँ गएर पुरा गर्ने? तपाईँको यो कस्तो खालको कठोरता हो या कमजोरी हो? यो कुरामा हामी दुवैजना पहिले नै खुलस्त हुनुपर्थ्यो। आजसम्म यस्तै बसियो। अब चाहिँ एउटा निर्णय गर्नुपर्छ। शरीरमा केही त्यस्ता वेगहरू हुन्छन् जुन कुनै रोक्नै नहुने हुन्छन्, कुनै चाहिँ रोक्नै पर्ने हुन्छन्। त्यस्ता वेगहरूलाई रोक्न विपरीत बल प्रयोग गर्यो भने शरीरमा नोक्सानी पैदा हुन सक्छ।
तपाईँ मलाई अत्याचार होला भनेर डराउनु भएको होला, तर तपाईँलाई त्यस्तो पीडा छ जस्तो लाग्छ मलाई। भन्नुहोस् त, कसरी र कतिन्जेल रहन सकिन्छ? मैले भन्न खोजेको यति मात्र हो कि मेरा लागि तपाईँले के कति त्याग गर्नुभएको छ, त्यसको फल तपाईँले मेरै सामु पाउनुपर्छ र हाम्रो सानो सम्बन्ध के हो त्यो निर्णय गर्ने अधिकार तपाईँलाई पुरा छ। कविताको बिस्तारामा पलेटी कसेर बस्दै अशेषले भन्यो, मलाई एउटा कुरामा विश्वास छ, भगवान अदृश्य छ, तर कुनै न कुनै रूपमा भगवानले मान्छेको परीक्षा गरिरहेको हुन्छ। या त एउटा भिखारी भएर, या त एउटा समस्यामा परेको जनावर भएर मान्छेलाई ईश्वरले उसको इमान्दारिता जाँचिरहेको हुन्छ। मेरो सामु भगवानले तपाईँको रूपबाट मेरो सत्कर्म र इमान्दारिताको जाँच गरिरहेको छ। म तपाईँलाई देवताको रूपमा पूजा गर्छु। मेरो पूजा भनेको तपाईँको भोग तिर्खा याद गर्ने र तपाईँको सफाई गर्ने हो। भगवानले यो आराधनामा प्रसन्न भए भने एक दिन अवश्य मलाई प्रसाद दिनेछन्। म त्यस्तो सोचेर तपाईँको सामु आउँदा कति पनि उत्तेजित हुन्न। शरीरमा हुने गतिविधिहरू त स्वाभाविकै हुन्। तपाईँ जस्तो निर्दोष मानिसलाई लुटेर म बहादुर हुन सक्दिनँ। अपाङ्ग, वृद्ध र बालक उस्तै हुन्। पुरुषलाई प्रकृतिले बलियो बनाएको नारीको रक्षा गर्नको लागि हो रे। मेरो बहादुरी तपाईँलाई लुट्नमा भन्दा तपाईँलाई जोगाउनमा बढी सार्थक छ। शत्रु नै भए पनि पागल र अपाङ्गलाई कहिले पनि बदला लिनुहुन्न अरे। यदि म बहादुर र बलियो छु भनेर प्रमाणित गर्नु छ भने मैले तपाईँको यो हालत बनाउने मान्छेलाई तपाईँको पाउमा ल्याएर मुन्ट्याउन सक्नुपर्छ। मेरै हो भने म तपाईँलाई सही तरिकाले मेरो बनाउन सक्छु। मेरो आजदेखि र भोलिदेखि र अझै टाढासम्मको सफलता तपाईँको सहयोग बिना कल्पनै गर्न सक्दिनँ म। तपाईँलाई यो कुरा थाहै छ, मैले तपाईँलाई वास्तवमा एउटा अमूल्य सम्पत्तिको रूपमा जतन गरेको हुँ। अशेष बोलुन्जेल कविता चुप लागेकी थिए र उसले बोलेपछि थप कुराहरू अगाडि बढाउँछ। तपाईँले मलाई धेरै माथि राख्नुभयो, तर म त्यति धेरै माथि छैन। थिएँ होला, तपाईँलाई त्यस्तो लाग्थ्यो पहिले, तपाईँभन्दा माथि। त्यो पनि नाप्ने यन्त्र छैन, माथि को हो तल को हो। तर अब म तपाईँको काखको एउटा बालकभन्दा बढी केही पनि होइन। मिठो बोल्ने एउटा कलकलाउँदो बालक, जसलाई तपाईँ काखमा राखेर खेलाउनुहुन्छ, त्यसको दिशा पिसाब सफा गर्नुहुन्छ, लुगा कपडा घिन नमानी सफा गर्नुहुन्छ। सबै विचार मिलेर पनि हामी आजसम्म एकअर्कालाई नजानेर अल्मलिएका छौँ। अब तपाईँ मनमा केही नराख्नुहोस्, मैले केही भनौँला भनेर पनि नडराउनुहोस्। अशेष चुपचाप बसिरहेको थियो र फेरि भन्यो, म चाहन्थेँ मेरो कुनै पनि कमजोरीले तपाईँले दुखी हुनु नपरोस्, तर केही दिनदेखि तपाईँलाई नरमाइलो लागेको रहेछ। यो कुरा त मैले कहिल्यै सोचेको थिइनँ। ठिकै छ, थाहा भयो। अब म तपाईँलाई त्यस्तो हुन दिन्न। यो तपाईँको मेरो अज्ञानताको कारण हुन गएको पीडा हो। नजानेर भुल र अपराध भयो भने पाप लाग्दैन रे। तैपनि तपाईँलाई कष्ट भएकोमा म क्षमा चाहन्छु। अब दोस्रो पटक तपाईँले मलाई यो गुनासो गर्नुपर्ने छैन। तपाईँलाई केही आपत्ति छैन भने हामीले अस्पतालमा बताएको नाता म सबैलाई बताइदिन्छु। सबैलाई बताउने मात्र हो कि आफूले पनि मान्ने? बताउने र मान्ने होइन, पहिले मान्ने हो अनि बताउने हो। एकछिनको मौनतापछि कविताले भने, रात धेरै गइसक्यो, अब सुत्ने होइन? सबै कुरा सकियो, अब ढुक्कले सुत्नुहोस्। अशेषले भन्यो, सुत्नुभन्दा पहिले एउटा शर्त बाँधेर सुतौ न त। कस्तो शर्त? कविताले सोधे। अशेषले उसको कानमा बोलेर आफ्नो शर्त राखे। कविताले अँध्यारोमा हाँसेर उसको शर्त स्वीकार गरी। त्यसपछि अशेष सुत्न तयार भयो।